उत्पत्तिमा 1:26 मा पढ्नुभयो भने त्यहाँ चाहिँ तपाईँले मानिसले दिनुभएको छ परमेश्वर, होइन? अनि त्यो अधिकार चाहिँ पछि शैतानले 3 अध्यायमा आएर परीक्षा गरेर खोसेर लग्यो। अनि त्यहाँदेखि आएर पछि येशूसँग पनि के भन्दैछ अरे, सबै अधिकार चाहिँ मलाई दिएको छ, वैभव अधिकार मलाई दिएछ, म जसले चाहे त्यसलाई दिन्छु। कसले भनिरहेछ?
शैतानले।
शैतानले भनिरहेछ। अनि तर परमेश्वर येशू चाहेको भए त्यसरी अधिकार सित्तैमा लिन सक्नुहुन्थ्यो, होइन? तर त्यसरी लिनु भएन। तर येशूले त्यो वचनमा आज्ञाकारिता रहनुभयो। यो जस्तै उनले परीक्षा गरेको थियो, यसमा सबै उहाँले विजय अनि सफल हुँदै जानुभयो। अब हामी अघि जाउँ, मत्तीको 28:18 पढिदिनुहोस् त।
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
हालेलुया। अब यहाँ चाहिँ के भन्नुभयो? तर मैले यहाँ चाहिँ येशूको अधिकार विषयमा हेर्दै जाँदा चाहिँ यहाँ थुप्रो कुराहरू पाउँछौँ। येशूले, होइन, हरेक कुरामा अधिकार लड्दै लड्दै जानुभएको छ, होइन? तर मैले चाहिँ खास गरी मुख्य मुख्य पोइन्ट लिएर हामीले हाम्रो अधिकारको बारेमा आउन लाग्छ, त्यही भएर यो चाहिँ मैले हेरेको है त। खास गरी येशूले स्पष्ट भनिसक्नु, अब अघिसम्म कसको हातमा थियो अरे?
दियाबलसको।
सुरुमा परीक्षा हुने समय छ दियाबलस। जब त्यो परीक्षा विजय हुनुभयो, त्यहाँबाट येशूले के गर्नुभयो? येशूले के भन्नुभयो? अब त पृथ्वीमा र कसमा रे स्वर्गमा सम्पूर्ण अधिकार त मलाई दिएछ, येशूले भन्नुभयो है त। खास गरी भने सर्वप्रथम मानिसले दिएको, मानिसबाट शैतानले खोस्यो, त्यही अधिकार चाहिँ येशूले के गर्न आउनुभएको? फिर्ता गर्न आउनुभएको खास गरी है त।